यो प्रतिज्ञालाई लिनुहोस् जुन यर्मिया 15:11 छ, किनकि तपाईँलाई आवश्यक छ। यसलाई तपाईँको हृदयको गहिराइमा राख्नुहोस्। परमप्रभुले भन्नुभयो, निश्चय नै म तँलाई एउटा राम्रो अभिप्रायले छुटाउने छु। जसले विश्वास गर्दैन त्यसले यो आशिष पाउँदैन। निश्चय नै म दुःख र सङ्कष्टको समयमा तेरा शत्रुहरूलाई तँसँग बिन्ती गर्न लगाउने छु। साथीहरू, यो कुरा गम्भीर हुँदै गइरहेको छ र प्रभुले तपाईँलाई जाने बाटो देखाउनुहुनेछ। उहाँमा परिवर्तन हुनुहोस् र मण्डली जानुहोस् र प्रभुको सेवा गर्नुहोस्। तपाईँको परिवारलाई लिएर जानुहोस्। उहाँ जान नचाहे पनि जानुहोस् र प्रार्थना गर्नुहोस् र लैजानको लागि जबरजस्ती नगर्नुहोस्। प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
मेरो दुई ठाउँ हड्डी भाँचिएको छ र ढाडको दुखाइ भने घटेको छ।
के अब तपाईँ झुक्न पनि सक्नुहुन्छ?
सक्छु। पहिला म यो गर्न सक्दिनँ थिएँ।
हो र?
किनकि मेरो खुट्टा लाटो हुन्थ्यो र दुखाइ हुन्थ्यो।
सकिएको छ।
आमेन।
अब सकियो, सकियो, सकियो।
आमेन। प्रभुलाई महिमा होस्।
आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ त्यो व्यक्तिको लागि जो अहिले दुखित भएको छ र त्यो व्यक्ति जसको जीवनमा यो प्रतिज्ञा पुरा भएको चाहन्दछ। अब म दुष्टको सबै कुराहरूलाई इन्कार गर्दछु र भन्छु, दुष्ट यो व्यक्तिबाट बाहिर आइहाल, टाढा गइहाल, येशूको नाउँमा, आमेन।